यो बाइक भनेको इलेक्ट्रिकल बाइक हो। यसमा मैले के हालेको छु भन्दाखेरि मोटर हालेको छु, 750 वाटको मोटर हो यो, भनेको अराउन्ड 1 हर्स पावरको। यसमा पनि रिभर्स फरवर्ड, यसमा पनि सिस्टम चाहिँ अगाडि जान्छ पछाडि जान्छ, डाफेमा पनि अगाडि पछाडि जान्छ। र यसमा एउटा के छ भन्दाखेरि जुन मैले यो ब्याट्री हालेको छु, यो ब्याट्री चाहिँ लिथियम आयन ब्याट्री भयो, मतलब यो पनि 48 भोल्टकै हो, डाफीमा पनि हुने 48 भोल्टको हो। ब्याक घुम्ने सिस्टम पनि मैले कस्तो राखेँ भन्दाखेरि जस्तै भनौँ न अब एउटा ट्राफिक भयो, ट्राफिक लाग्यो अरे ओह्रालोमा हाम्रो बाइक छ अरे होइन, हाम्रो बाइकभन्दा अगाडि पछि अरूको गाडी छ अरे के, अब हामीलाई त अब ट्राफिक छ अरे, अब त्यो यदि अगाडिको बाइकले अब ओह्रालोबाट उकालोतिर तान्यो भने उसले त आफ्नो रिभर्स गियर हानेर तान्छ, तर हामी आफ्नो बाइकलाई के गर्ने, हाम्रोमा त रिभर्स गियर छैन, हामीलाई त उत्रेर अब पछाडितिर ब्याक गर्नुपर्छ। त्यही भएर अब रिभर्स सिस्टम मैले राखिदिएको छु, चट्ट ब्याक गरिदियो, चट्ट तानिसकेपछि ओह्रालोबाट उकालोतर्फ सर्ट मजाले जाने भयो कि हामी ओर्लिनै पर्दैन। अब हामी अब पेट्रोलको लागि इन्डियातिर डिपेन्ड पनि हुनु भएन, अब मजाले चार्ज गरिदियो, 6 घन्टा 7 घन्टामा ब्याट्री फुल चार्ज हुन्छ, 60-70 किलोमिटर माइलेज दिइहाल्छ। यसको चाहिँ चार्जिङ टाइम चाहिँ 6 देखि 7 घन्टामा ब्याट्री फुल चार्ज भइदिन्छ।
नमस्कार, म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ nepalrabibar.com।
यो चाहिँ मेरो मोटराइज्ड बाइसाइकल होइन, मैले चाहिँ एउटा नर्मल बाइसाइकललाई यसलाई इन्जिनहरू फिट गरेर 2 स्ट्रोक इन्जिन हालेर यसलाई मैले मोटराइज फर्ममा कन्भर्ट गरेको हो। र यसमा चाहिँ मेन कुरा के छ भन्दाखेरि यसमा मैले हालेको छु एउटा 2 स्ट्रोक इन्जिन हो, यो एउटा 2 स्ट्रोक इन्जिन भइहाल्यो, यो एउटा कार्बोरेटर भइहाल्यो, जुन कार्बोरेटरमा चाहिँ नि एयर फिल्टर अलरेडी यसमा एट्याच छ, यो एयर फिल्टर हो हाम्रो, यो कार्बोरेटर भयो। जसरी हाम्रो एउटा नर्मल एक्टिभा स्कुटीहरूमा जस्तो कार्बोरेटर लागेको हुन्छ सेम त्यही कार्बोरेटर हो यो। अनि यो यतापट्टिको यो हाम्रो यो पेटकक भइहाल्यो, पेट्रोल कक पनि भन्छ यसलाई, अन अफ गर्ने स्विच, यो भनेको पेट्रोल फिल्टर भयो। यो यतापट्टिको यो चाहिँ नि पेट्रोल फिल्टर भयो, यो जसले चाहिँ यो पेट्रोलमा केही अब भनौँ न केही कम्पोजिसनहरू केही मतलब डस्टहरू केही छ भने यसले फिल्टर गरेर यसले इन्जिनमा कार्बोरेटरमा पठाउने काम गर्छ। यो चाहिँ हाम्रो पुस अप र पुस डाउन भयो। पुस अप गर्दाखेरि चाहिँ यसले एयर लिन्छ, एयर प्लस पेट्रोलको मिक्सर इन्जिनभित्र जाने भयो र पुस डाउन गर्दाखेरि चाहिँ यसले एयरलाई ब्लक गरिदिन्छ र मात्रै पेट्रोल लिने काम गर्छ। सुरुमा स्टार्ट गर्ने बेलामा पुस अप गरेर चलाउने, एयर र पेट्रोलको मिक्सर चाहिँ भित्र जाओस् र मतलब बर्न होस्, कम्बसन होस् होइन, र यसलाई पुस डाउन जब इन्जिन स्टार्ट भइसक्छ त्यसपछि पुस डाउन गरेर चलाउने हो। र यो चाहिँ हाम्रो यो एउटा यसमा क्लच भइहाल्यो, यो चाहिँ क्लचले इन्जिनलाई इङ्गेज र डिसइङ्गेज गर्ने काम गर्छ। अनि त्यसपछि यो ब्रेक भनेको नर्मल ब्रेक भइहाल्यो, यो स्पिडोमिटर भइहाल्यो, यो चाहिँ जुन म्याग्नेटको सहायताबाट चल्ने गर्छ, यहाँ म्याग्नेट पनि हालेको छु, यहाँ यो एउटा म्याग्नेट भयो चक्कामा, यो म्याग्नेट जब यहाँनिर एउटा सेन्सर छ, सेन्सरमा जब जति रोटेट हुन्छ त्यति यहाँनिर स्पिडोमिटरले स्पिड देखाउने काम गर्छ। अनि त्यहाँ पछाडि यो हाम्रो स्पार्क प्लग भइहाल्यो, यो सिडिआई युनिट भइहाल्यो, जस्ट लाइक बाइक जस्तै सेम बाइकको जस्तै सिस्टम भइहाल्यो, यो एउटा स्पार्क प्लग भयो। अनि त्यसपछि यसको फङ्सन कसरी स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ जब हामी क्लच लिन्छौँ, क्लच लिइसकेपछि इन्जिन डिसइङ्गेज भइदिन्छ, इन्जिन डिसइङ्गेज भइसकेपछि यो जुन यो व्हिल छ, यो टायर छ, यो मजाले रोटेट, फ्रिली रोटेट हुने गर्छ। र जब हामी यसलाई रोटेट गर्छौँ, जब यसलाई रोटेट गरिसकेपछि यसको भित्र एउटा म्याग्नेट छ, यो 2 स्ट्रोक इन्जिनको भित्र एउटा म्याग्नेट छ, त्यो म्याग्नेटले के गर्छ भन्दाखेरि त्यो म्याग्नेट पनि रोटेट हुन्छ र त्यसले magnetic field, magnetic line of फोर्सलाई त्यसले क्रस गर्ने काम गर्छ। क्रस गरिसकेपछि माइकल फ्याराडेले के भनेको छ, जब magnetic line of force job cross हुन्छ त्यसपछि इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। सेम एज त्यस्तै हो यसको फङ्सन पनि, जब म्याग्नेट रोटेट हुन्छ त्यसले म्याग्नेटिक लाइन अफ फोर्सलाई क्रस गर्छ र यसमा इलेक्ट्रिसिटी प्रड्युस हुने काम गर्छ। त्यो इलेक्ट्रिसिटी सिधै गएर यो सिडिआई युनिटमा जान्छ। सिडिआई युनिटको काम के हो भन्दाखेरि चाहिँ उसले प्रड्युस गरेको इनर्जीलाई यसले यहाँनिर स्टोर गर्ने काम गर्छ। यहाँ स्टोर भइसकेपछि यसले यो स्पार्क प्लगको सहायताबाट, यसले इन्जिनभित्र पठाउने काम गर्छ। र यहाँ इन्जिनको भित्र पिस्टन हुन्छ, जुन पिस्टन चाहिँ टिडिसी र बिडिसी मतलब टप डेड सेन्टर र बटम डेड सेन्टर भनेर जान्छ, त्यो तलमाथि गरिरहेको हुन्छ र यसले सक्सन क्रिएट गर्छ र यहाँबाट आएको पेट्रोल कार्बोरेटरमा हाम्रो गएर बसेको हुन्छ। र जब यो सक्सन यसले पिस्टन इन्जिनभित्र पिस्टनले सक्सन गर्छ, तलमाथि गर्छ, त्यसपछि यहाँको पेट्रोल जुन यसले ग्यासोलिन भन्छ त्यसलाई, ग्यासोलिनलाई यसले भित्र इन्जिनभित्र सक गर्ने काम गर्छ, भित्र लिने काम गर्छ। र यसले जुन यहाँ इलेक्ट्रिसिटी मतलब सेभ भएर बसेको हुन्छ, यसले चाहिँ यो स्पार्क प्लगमा दिन्छ, स्पार्क प्लगले झिट्का हान्ने काम गर्छ, स्पार्क दिने काम गर्छ, झट्का हान्छ। झट्का हानिसकेपछि एउटा आगोको नै त्यो पनि हो, टाइप हो, उसले के गर्छ भन्ने कुरा यहाँ भित्र पेट्रोललाई बर्न गर्ने काम गर्छ। त्यसपछि इन्जिन बर्न हुन्छ, कम्बसन प्रोसेस हुन्छ त्यसमा, त्यसपछि इन्जिन स्टार्ट हुने हो। जस्तै मैले यहाँनिर अब डाइरेक्ट म यसलाई स्टार्ट गर्दाखेरि क्लच लिएर पनि गर्न सकिन्छ, अथवा यसलाई होइन यतिकै गर्नु भन्दाखेरि पनि डाइरेक्ट उठाउने, उठाइसकेपछि यहाँबाट यसलाई रोटेट गर्ने, यसरी स्टार्ट हुन्छ।
भनेर हालेको छु। यो एउटा किल स्विच हो, यसले चाहिँ इन्जिनलाई बन्द गर्ने काम गर्छ, स्टप गर्ने काम गर्छ। थिचिदिने इन्जिन बन्द भयो। इन्जिन स्टार्ट गर्ने टाइप चाहिँ त्यही भइहाल्यो, रोटेट गरेर चक्कालाई व्हिललाई रोटेट गरेर म्याग्नेटलाई घुमाएर इन्जिन स्टार्ट गर्ने हो। इन्जिन अफ गर्ने बेलामा किल स्विच चाहिँ यहाँनिर इन्जिन अफ गर्ने।
अनि यसको माइलेज र स्पिडका बारेमा पनि
यसको स्पिड चाहिँ अराउन्ड 35 किलोमिटर पर आवर। अनि यसको माइलेज चाहिँ भनेको ट्याङ्की चाहिँ 1.5 लिटरको हो। यसले माइलेज दिने भनेको 2 स्ट्रोक इन्जिन भएको हुनाले यसले माइलेज त्यति दिँदैन, किनभने यसमा फ्युलको लस धेरै हुन्छ, त्यही भएर यसले 40 किलोमिटर पर लिटर माइलेज भनेको।
भनेको ट्याङ्की बढाउँदा पनि भयो।
स्पिड ट्याङ्की पनि बढाउँदा हुन्छ, तर अब साइकलमा हामी 1.5 लिटर भनेको अराउन्ड 60 किलोमिटर गइहाल्छ। 60 किलोमिटरभन्दा साइकलमा कति हाँक्छौँ र, होइन? त्यो पनि कुरा हो नि। स्पिड बढाउँदाखेरि हुन्छ, यसको ट्याङ्कीलाई इन्क्रिज गराएर, साइज इन्क्रिज गराएर यसमा यसको क्यापेसिटी, ट्याङ्कको क्यापेसिटी बढाएर काम गर्न सकिन्छ। त्यही हो यसको फङ्सनहरू। साइलेन्सर यो भइहाल्यो, जस्ट नर्मल साइकल जस्तो भइहाल्यो। र यसमा यदि पेट्रोल सक्यो भने चाहिँ नि अब हामी यसमा इन्जिन यो क्लचलाई इन्जिनलाई डिसइङ्गेज गराएर यसरी राखेर हामी मजाले पेडलले चलाउन सक्छौँ यसरी। अब यो गरिसकेपछि चल्दैन, यो क्लच लिनुपर्छ अनि मात्रै चल्छ। त्यो फङ्सन यसको।
मेरो नाम चाहिँ विक्रम बस्नेत, हाल मेरो घर बर्दिवास 1 मोहतरीमा हो।
अनि यो साइकल चलाउनु भयो तपाईँले र नर्मल साइकल पनि चलाउनु भयो, यो दुईटामा
यो दुइटामा के फरक छ भन्दाखेरि अब हाम्रो नर्मल साइकल चलाउँदा पाइडल हान्नुपर्छ, हाम्रो खुट्टा दुख्छ होइन, अब समय धेरै लाग्छ। यो साइकल चलाउँदाखेरि यो एउटा बाइकको इन्जिनबाट हाम्रै यहाँ अनन्त पोखरेल भन्ने दाइले आविष्कार बनाउनु भएको छ होइन, उहाँले आफ्नै प्रयासले बनाउनु भएको साइकल हो यो। यसमा खासै नराम्रो त केही पनि छैन। तपाईँको अब अलिकति भनेको यो ट्याङ्की सानो हो यो गाडीको होइन। अर्को भनेको एउटा यो पछाडि हिलो सिलो अब माटो साटो जिउमा लाग्छ भन्ने मात्रै एउटा यो हो। अन्त नर्मल साइकल पछाडि एउटा कभर हालेको झन् राम्रो हुन्थ्यो होइन।
त्यसमा पनि एउटा पछाडि कभर,
यसमा
यो चाहिँ कभर थियो, यो चलाउनुभन्दा अगाडि चाहिँ यसमा कभर थियो, अहिले यो चलाउने बेला चाहिँ हामीले त्यो रोलरले निकाल्छौँ।
हजुर चलाउने बेला चाहिँ हामीले निकालेका छौँ होइन। यसमा खासै नराम्रो केही पनि छैन। हाम्रो अनन्त पोखरेल दाइले आफ्नै मिहिनेत गरेर आविष्कारले बनाउनु भएको साइकल हो एउटा यो होइन। यस नर्मल साइकलभन्दा यो साइकल एकदमै ठिक हो। यसमा अब जस्तै भाइब्रेसन छैन त्यति साह्रो, बाइकहरू जस्तो भाइब्रेसन छैन, एकदम आनन्द कम्फोर्टेबल छ यो साइकल होइन।
जस्तो यसरी बनाइरहँदा नेपाली युवाले आफ्नै परिश्रममा केही नयाँ आविष्कारहरू गरिरहँदा उहाँहरूलाई चाहिँ राज्य पक्षबाट केही सहयोग नमिलेको जस्तो हुन्छ, त्यसका लागि पनि केही अपिल गरिदिनुहुन्छ?
राज्य पक्षबाट अब केही
युवाहरूले चाहिँ नि केही नयाँ काम गर्दा राज्यले पनि उनीहरूलाई प्रोत्साहन गर्छ।
राज्यले पनि अब हेर्नुपर्छ, यस्तो आविष्कार गरेपछि त अब अलिक सरकारले पनि हेरिदिनुपर्छ होइन। किनभने अब हतपत कसैले सक्दैन नि त यो बनाउन, जो पायो त्यसले सक्दैन, किनकि यो भनेको एकदम गाह्रो कुरा हो, यो बनाउन एकदम दिमाग चाहिन्छ।
अनि योभन्दा अगाडि तपाईँले यो साइकल चलाउँदा निकै दौडाउनु भएको भिडियो दर्शकहरूले हेर्नुहुन्छ होला, त्यो दौडाउँदा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो?
हजुर मलाई एकदम राम्रो फिल लाग्यो, किनभने अब हामी धेरै लङ टुर हिँड्दाखेरि पनि यो साइकल किन काम दिन्छ, किनभने अब हामी पाइटीले नर्मल साइकल लिएर हिँड्दाखेरि हाम्रो खुट्टा दुख्ने हुन्छ, टाइम लाग्नुहुन्छ, किनकि यो साइकल चाहिँ टाइम लाग्दैन हजुरलाई, किनभने अब पर जान्छ भने यसको इन्जिन स्टार्ट हुन्छ, सरर लिएर हिँड्यो, टाइम पनि कम्फर्टेबल हुन्छ होइन। त्यही कारणले यो साइकल मलाई एकदम ठिक लाग्यो।
भाइ कस्तो लाग्यो यो बाइक चलाएर?
राम्रै भयो। अब हाम्रो अर्को साइकलभन्दा यो साइकलले अलि इजी फिल भयो। अब जाँदा जाँदा नि टाइम कन्ज्युम भयो,
जस्तो तपाईँले अहिले चलाउँदा पनि सुरुमा अलिकति नयाँ हुनाले उहाँलाई अप्ठ्यारो भयो, त्यसपछि त धेरै दौडाउनु भयो।
अप्ठ्यारो अलिकति भयो। यो क्लच हामीले अब दौडाएर क्लच थिचेर हामीले दौडाउनु पर्दो रहेछ, तर सुरु सुरुमा त अब गाह्रै भयो।
के कुरा चाहिँ राम्रो लाग्यो यो बाइकमा?
एउटा के भन्दाखेरि अब जस्तो यहाँ फ्युल हाल्नु पर्दो रहेछ, पेट्रोल, अनि अब क्लच दबाएर जति हामीले पाइडल माऱ्यो उति एक्सिलेटर बटाएर अलि फास्ट हुँदो रहेछ, स्पिड जाँदो रहेछ। त्यो भएपछि हामी त्यसमा मार्दा हामी अलिकति थाक्थ्यौँ, तर यसमा अब हामीले एक्सिलेटर दबाउँदा हामीलाई कहीँ जानु पर्यो भने टाइम कन्ज्युम भयो। अनि
आफूलाई चलाइरहँदा चाहिँ अनि त्यो नर्मल साइकल चलाउँदा र यो साइकल चलाउँदा चाहिँ के यसमा बढी कुराहरू चाहिँ इन्क्लुड भएर तपाईँलाई सजिलो भयो भन्नुभयो, अरू के रमाइलो लाग्यो यसको चाहिँ यो कुरामा चाहिँ?
अरू के रमाइलो भयो भन्दा अब यहाँ अलिकति म्याग्नेट, यहाँ एउटा म्याग्नेट हालिदिनु भएको रहेछ, यहाँ कति स्पिडमा छ भनेर थाहा हुँदो रहेछ।
जसले कति स्पिडमा छ भन्ने थाहा हुन्छ
त्यसपछि हामीले अब ब्रेक हान्नु पर्दा पनि अब यो थिचेर हान्नुपर्ने, अनि यो क्लच दबाइराख्दा हामी हिँडी अगाडि बढिरहँदा क्लच दबाइरहनु परेन,
र सँगसँगै यो नर्मल साइकल जस्तो पाइडल हानेर पनि चलाउन मिल्छ।
चलाउनु मिल्छ।
अनि यसमा थप्नुपर्ने केही कुरा, यो कुरा थप भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
दाइले अहिले भर्खर अब यो सुरु सुरु हो, राम्रै छ, तर अब हामी अलि बढी लामो समयको लागि जानु पर्यो भने त्यसमा 1 लिटर पेट्रोलले त पुग्दैन, 1-2 लिटर पेट्रोलले पुग्दैन। त्यो भयो भने अलिकति ट्याङ्की ठुलो भयो भने अझ राम्रो।
ट्याङ्की ठुलो भयो।
अनि त्यसपछि अरू त त्यस्तो छैन।
अनि एकजना मात्रै बस्नु भएको छ, पछाडि कोही बसेर घुमाउन पाए सजिलो हुन्थ्यो, पछाडि बस्नुपर्ने सुझाव दिनुहुन्न कोही एकजना बस्न मिल्ने?
पछाडि पनि अब बस्दा त अझ राम्रो, तर पनि अब आफूलाई एक्लै कहीँ जान मन छ भने पनि त्यो एक्लै बस्दा राम्रो। अनि पछाडि पनि अब कहीँ पानी पर्ला, हिलो भएर आयो भने त्यो हिलो छिटा पर्ला, त्यो भएर कभर भयो भने राम्रो। अझ एकजना बस्दा अझ राम्रो।
अब यो हामीसँग अरू यहाँ स्थानीयहरू पनि हुनुहुन्छ।
हजुर,
यो चाहिँ अब तपाईँले यहाँ चलाइरहँदा चाहिँ आवाज नै नदिने, अझ तेल प्रयोग नगर्नुपर्ने इलेक्ट्रिकल बाइक भन्ने भयो, यो बाइक चाहिँ के हो?
यो बाइक भनेको इलेक्ट्रिकल बाइक हो। यसमा मैले के हालेको छु भन्दाखेरि मोटर हालेको छु, 750 वाटको मोटर हो यो भनेको अराउन्ड 1 हर्स पावरको, 745 watt equal to 1 horse power हुन्छ। 1 हर्स पावर बराबरको मैले मोटर हालेको छु। यो मैले सेम फङ्सन के हेरेर बनाएको भन्दाखेरि जुन हाम्रो अहिले सिटी रिक्सा छ नि डाँफे हो, सेम फङ्सन त्यस्तै जुन मोटर यसमा फिट भएको छ डाँफेमा पनि त्यही मोटर युज हुन्छ। यसमा पनि रिभर्स फरवर्ड, यसमा पनि सिस्टम चाहिँ अगाडि जान्छ पछाडि जान्छ, डाँफेमा पनि अगाडि पछाडि जान्छ। र यसमा एउटा के छ भन्दाखेरि जुन मैले यो ब्याट्री हालेको छु, यो ब्याट्री चाहिँ लिथियम आयन ब्याट्री भयो, मतलब यो पनि 48 भोल्टकै हो, डाँफेमा पनि हुने 48 भोल्टको हो, तर डाँफेमा हुने ब्याट्री चाहिँ ठुल्ठुलो हुन्छ, त्यो भनेको लिड एसिड ब्याट्री भयो, त्यसको नाम चाहिँ लिड एसिड ब्याट्री हो, यो भनेको लिथियम आयन ब्याट्री हो। लिड एसिड ब्याट्रीको के हुन्छ भन्दाखेरि साइज पनि धेरै ठुलो हुन्छ, त्यसको मेन्टेनेन्स पनि धेरै गर्नुपर्छ, एसिड हाले हाले गर्नुपर्छ एसिड सकिसकेपछि, र त्यसको वेट पनि धेरै भयो कि। यदि मैले त्यो ब्याट्री हालेको भए चारवटा ब्याट्री हाल्नु पर्थ्यो, एउटा ब्याट्री भनेको 12 भोल्टको हुन्छ, चारवटा ब्याट्री 48 भोल्टमा मात्रै यो मोटर रन हुने हो होइन। अनि के हुन्छ भन्दाखेरि त्यो ब्याट्री यदि हाल्ने हो भने मैले त्यो ब्याट्रीको वेट नै 60 केजी जति पुग्छ, एउटा मान्छे बराबरको वेट पुग्ने भयो कि। र यो ब्याट्री हाल्दाखेरि के हुन्छ भन्दाखेरि यसको ब्याट्रीको वेट भनेको अन्ली 14 केजी, सिर्फ 14 किलो मात्रै यसको। र माइलेज पनि यो ब्याट्री भनेको यसको लाइफ स्प्यान धेरै हुन्छ, 2 इयर्सको ग्यारेन्टी नै छ यो ब्याट्रीमा। र यसको यो ब्याट्री चल्ने भनेको 5 वर्षसम्म यो ब्याट्री ढुक्कले चल्छ, 4-5 वर्षसम्म केही हुँदैन यो ब्याट्री। र मेन कुरा अर्को यो ब्याट्रीको के छ भन्दाखेरि यसको लाइफ स्प्यान बढी भइदियो कि। यो लिथियम आयन ब्याट्री भनेको के हुन्छ भन्दाखेरि यो जुन हाम्रो विदेशी टर्चहरू हुन्छ नि, विदेशी टर्च भयो, ल्यापटपहरूको ब्याट्री भयो, अनि यो पावर ब्याङ्कहरूको जुन सेलहरू हुन्छ नि, त्यो सेलहरूलाई कम्बाइन गरेर सिरिज र प्यारलल कम्बिनेसनमा कम्बाइन गरेर 156वटा सानो सानो सेल बनाएर यो 48 भोल्टको 30 एम्पियर our भन्ने ब्याट्री बनाएको यसमा। र ब्याट्रीभित्र बिएमएस सिस्टम पनि छ, ब्याट्री म्यानेजमेन्ट सिस्टम। यदि ब्याट्री फुल चार्ज भइदियो भने त्यो कटिङ अटो कट भइदिन्छ, ब्याट्री यदि लो भइदियो भने 25% भन्दा बिलो चार्ज भइदियो भने त्यो ब्याट्री आफै अटो कट भइदिन्छ कि, मतलब ब्याट्रीमा धक्का नपर्ने, त्यसको लाइफ स्प्यान बढ्यो कि। अब जस्तै के हुन्छ, अब हामी मोबाइल चलाउँदाखेरि 0% ब्याट्री भइदियो भने मोबाइल चार्ज उठाइदिँदैन कि, तर यसमा त्यस्तो हुँदैन, यसमा 25% हुने बित्तिकै कट आफै भइदिन्छ कि, पावर अटो कट सिस्टम छ कि। अनि यसमा एउटा स्पिडोमिटर हालेको छ, यसमा स्पिडोमिटर ब्याट्रीको चार्ज कति छ त्यो यहाँ देखाउँछ, बाइक कति स्पिड गइरहेको छ त्यो पनि देखाउँछ। मतलब यसमा स्पिडोमिटर, ओडोमिटर, ट्याकोमिटर सबै छ कि। यसमा साइड लाइट दिने बेलामा सिग्नलहरू देखाउँछ। अहिले मतलब 100% चार्ज छ, ब्याट्रीको इन्डिकेटर यहाँ देखाइरहेको छ। अब मैले एक्सिलेटर लिएँ, अहिले एक्सिलेटर लिएपछि कति स्पिड भयो यहाँ स्पिड देखाइरहेको छ। अनि ब्याट्री भोल्टेज कति छ भनेर यहाँ देखाउँछ, 53.4 भोल्टेज। ब्याट्रीको सबै इन्डिकेटर यसमा देखाउने हो। अनि साइड लाइटहरू यो भइ नै हाल्यो। ब्रेकिङ सिस्टम भनेको तपाईँको यसमा रिभर्स पनि हालेको छ, रिभर्स हालिदियो भने चक्का एउटा रिभर्स are लेखेको छ, रिभर्स हानिसकेपछि यो चक्का आफै रिभर्सतिर जान्छ, ब्याक जान्छ, ए ब्याक घुम्यो। मतलब यो ब्याक घुम्ने सिस्टम पनि मैले कस्तो राखेँ भन्दाखेरि जस्तै भनौँ न, अब एउटा ट्राफिक भयो, ट्राफिक लाग्यो अरे ओह्रालोमा हाम्रो बाइक छ अरे होइन, हाम्रो बाइकभन्दा अगाडि पछि अरूको गाडी छ अरे के। अब हामीलाई त अब ट्राफिक छ अरे, अब त्यो यदि अगाडिको बाइकले अब ओह्रालोबाट उकालोतिर तान्यो भने उसले त आफ्नो रिभर्स गियर हालेर तान्छ, तर हामी आफ्नो बाइकलाई के गर्ने, हाम्रोमा त रिभर्स गियर छैन, हामीलाई त उत्रेर अब पछाडितिर ब्याक गर्नुपर्छ। त्यही भएर अब रिभर्स सिस्टम मैले राखिदिएको छु, चट्ट ब्याक गरिदियो, चट्ट तानिसकेपछि ओह्रालोबाट उकालोतर्फ सर्ट मजाले जाने भयो कि हामी ओर्लिनै पर्दैन। त्यस्तो सिस्टमको लागि मात्रै रिभर्स लागेको, नत्र दुई चक्केमा त रिभर्स त त्यति जरुरी छैन। तर हुँदाखेरि के भयो होइन, हुँदाखेरि झन् सजिलो भयो नि त हुँदाखेरि।
अनि सजिलो हो नि त आफूलाई सजिलो।
अब नहुँदाखेरि हामी युज नगर्ने, हामी फरवर्ड गरेर चलाउने, अगाडि नै चलाउने, त्यही हो सिस्टम। अब यसमा इन्डिकेटरहरू, अब बाद बाँकी जे त कन्ट्रोलर कन्भर्टर छ, यो चाहिँ मैले ट्याङ्कीको भित्र हालेको छु, सबै छ। यो अहिले म ट्याङ्की खोलेर पनि देखाइदिउँला। अनि यसमा रिले फ्ल्यासर भन्ने हुन्छ, जुन यो साइड लाइटलाई ब्लिङ्क गर्ने काम गर्छ, मतलब झिमिक झिमिक बनाउने ब्लिङ्करको काम गर्छ। त्यो साइड लाइटको त्यो रिले फ्ल्यासर पनि मैले आफैले सर्किट बनाएर यो सबै भित्र हालेको छु, पानी पर्दाखेरि असर नहोस् भनेर। मोटर त वाटरप्रुफ हो, तर यसको कन्ट्रोलर कन्भर्टर भन्ने वाटरप्रुफ हुँदैन कि, त्यही भएर ट्याङ्कीभित्र, ट्याङ्की भनेको सोको लागि मात्रै हो, जस्ट सोको लागि हो, यसमा पेट्रोल हाल्नु पर्दैन, सिर्फ चार्ज गरेर 2 युनिट बिजुली खपत गरेर यसले 60-70 किलोमिटर माइलेज दिन्छ, मतलब 20 रुपियाँ खाएर यसले 60-70 किलोमिटर माइलेज दिने भयो, मजाले दिन्छ, 60-70 किलोमिटर हाइवेमा।
अनि स्पिड चाहिँ कतिसम्म हुन्छ?
स्पिड भनेको यसको 38-40 किलोमिटर, त्योभन्दा बढी जाँदैन। त्योभन्दा यदि हामी 90-100 पनि स्पिड लिन सक्छु, तर त्यसको लागि मलाई मोटरको क्यापेसिटी बढाउनु पऱ्यो। मैले 750 वाटको मोटर हालेको छु, यदि मैले 1800को वाटको मोटर हालेँ भने त्यसको स्पिड 90 kilometre per hour, 90-100 जान्छ, 90देखि 100 किलोमिटर स्पिड जान्छ त्यसको।
भनेको यसले तेल पनि खाएन, आवाज पनि दिएन, इन्भाइरोमेन्ट अथवा इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुने
तेल पनि खाएन, आवाज इन्भाइरोमेन्टलाई
प्रदूषण पनि भएन,
भयो।
पोल्युसन पनि गरेन, पोल्युसन पनि भएन, आवाज पनि आएन, कसैलाई डिस्टर्ब पनि भएन, सरर गयो आफ्नो होइन।
प्रदूषण पनि भएन।
अब हामी अब पेट्रोलको लागि इन्डियातिर डिपेन्ड पनि हुनु भएन, अब मजाले चार्ज गरिदियो, 6 घन्टा 7 घन्टामा ब्याट्री फुल चार्ज हुन्छ, 60-70 किलोमिटर माइलेज दिइहाल्छ। यसको चाहिँ चार्जिङ टाइम चाहिँ 6देखि 7 घन्टामा ब्याट्री फुल चार्ज भइदिन्छ। 2 युनिट खान्छ बिजुली चाहिँ, 2 युनिट भनेको त्यही 20-22 रुपियाँ खाएर चार्जिङ पोर्ट यहीँनिर चाहिँ यहीँबाट चार्ज गऱ्यो, ब्याट्री चार्ज गर्ने ठाउँ चार्जर छ यसको।
अनि यो बनाउन चाहिँ कति समय लागेको थियो?
यो बनाउन मैले बाइकको चेसिस किनेर ल्याएँ, बनाएँ। चेसिस भनेको केही पनि थिएन, यतातिर पुरै खाली थियो होइन, फोटो छँदैछ।
त्यो फोटो हामी देखाउँछौँ हाम्रा दर्शकहरूलाई,
र यो बनाउन मलाई भनेको अराउन्ड 15 डेज जति लाग्यो, किनभने मलाई यो वेल्डिङ सेल्डिङ सब हान्नु पऱ्यो यसमा। अब किनभने अब मोटर इन्स्टल गर्नको लागि, ब्याट्री इन्स्टल गर्नको लागि त यसमा त अब एउटा फर्मा बनाउनु पऱ्यो नि, एउटा केज बनाउनु पऱ्यो नि त। त्यो केज बनाउनलाई समय लाग्यो। र एउटा अर्को प्रब्लम आइरहेको थियो, यो चेन उत्रिरहेको थियो कि मोटरको अलाइनमेन्ट मिलिरहेको थिएन, त्यही भएर 1-2 दिन मलाई त्यो चेन मिलाउनलाई लाग्यो। र भित्र बाइक वायरिङ भनेको सब यो ट्याङ्कीभित्र छ वायरिङ, हेडलाइटको, साइड लाइटको, ट्याकोमिटरको, एक्सिलेटरको, यिनीहरूको, ब्रेकको, यो स्विचहरूको, र पछाडि headlight, side light, tail light सबैको वायरिङ मैले भित्र हालेको छु। र अर्को पनि वायरिङ छ यहाँनिर छ एउटा वायरिङ सिटको मुनिहरू, यता पनि वायरिङ हानेको छु, आफूले वायरिङ हाने हो। त्यो सिटको मुनि यो ट्याङ्की चाहिँ नट खोल्नुपर्छ, अहिले रिङ छैन, म खोलेर देखाइदिउँला।
एकछिनमा यो पनि खोल्नेछौँ।
यो पछाडि सिटको वायरिङ भयो र यो पछाडि यो हेडलाइटहरू सबै मैले एलइडी हालेको छु। रिभर्स गर्ने बेलामा रिभर्स गियर लियो, फरवर्ड जाने बेलामा ब्याक जाने बेलामा
ब्याक पनि जाने।
ब्याकमा जाने। अनि त्यहाँ पछाडि यसको के छ भन्दाखेरि यसको एउटा लिभर पनि छ। मैले यसमा कस्तो सिस्टम हालिदिएको छु भन्दाखेरि
पुरानो बाइकलाई
जस्तै यो एक्सिलेटर लिने बेलामा भयो होइन, र यसको के छ भन्दाखेरि यो अगाडिको डिस्क ब्रेक भयो, डिस्क ब्रेक भइसकेपछि जब हामी यो ब्रेक लिन्छौँ नि त्यतिखेर मोटरको पनि पावर कट भइदिन्छ क्या, सेफ्टी प्रिकसनको लागि के।
ए ए ए ए ए
जस्तै अब हामीले यो अब अगाडिको ब्रेक लिँदाखेरि अगाडिको मात्रै चक्का स्टप हुने भयो, तर यसको के छ कनेक्सन ब्याकमा पनि छ। जस्तै मैले एक्सिलेटर लिएँ, फुल एक्सिलेटर फेरि उयो चल्यो, अब मैले ब्रेक हानिसकेपछि अगाडि पनि ब्रेक लाग्यो, पछाडि पनि रोक्यो। अब ब्रेक छोडिदिइसकेपछि अगाडिको चक्का पनि जान्छ, पछाडिको पनि ओर्ने हो, मतलब अगाडिकोमा पछाडिको मोटर कनेक्सन पनि हालिदिएछु कि ब्रेक हानेपछि पछाडिको मोटर पनि रोकिने, अगाडिको पनि चक्का लाग्यो।
त्यसले के फाइदा चाहिँ गर्छ?
त्यसले मतलब आजकल एक्सिडेन्ट आजकल अलिक बढी भइरहेको छ। के छ भन्दाखेरि अब क्लच लिँदा लिँदै मतलब एक्सिलेटर लिँदा लिँदै अब के हुन्छ भन्दाखेरि ब्रेक हान्दाखेरि अब मोटरमा दबाब बढी पर्छ कि, अनि ब्रेक लिइसकेपछि के हुन्छ भन्दाखेरि पछाडिमा पनि अलिकति उसलाई असर पर्दैन, मोटरलाई असर पर्दैन, मोटरको पनि पावर कट हुने भयो। अब ब्याट्रीले जति करेन्ट ड्रेन आउट गरिरहेको हुन्छ त्यो ड्रेन आउट पनि नहुने भयो, रोकियो कि। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि मोटरको लाइफ स्प्यान बढ्ने भयो।
यस्तै यसै बाइक सम्बन्धी प्रतिक्रिया लिनका लागि एकजना अर्को स्थानीय दाई हामीसँग हुनुहुन्छ। दाई नमस्कार अनि स्वागत छ।
नमस्कार।
यो बाइक हेरिसकेपछि तपाईँले म पनि यो बाइक किन्ने या चढ्ने इच्छा गर्नुभएको छ, किन मन पर्यो दाई यो बाइक चाहिँ?
यसमा तपाईँको अब हामी गरिब युवाहरूलाई, गरिब अब कुनै पनि अब तपाईँको साथीहरूलाई, कुनै अब तपाईँको गरिब चढ्न रहर लागेको छ बाइक हेर्नुहोस् मलाई यसको लागि अब त मलाई चढ्न मन लागेको तर पैसा छैन, हेर्नुहोस् पैसा नभएसम्म के गर्ने त? तपाईँको यसो हेर्दाखेरि राम्रो पनि र तपाईँको चढ्नको लागि पैसै नभए पनि कम पैसामा, कम पुँजीमा, तपाईँको लागत कममा, अब तेल नचाहिने, तपाईँको बिजुलीबाट चल्ने, इलेक्ट्रिकबाट चल्ने भनेपछि तपाईँको यसमा चाहिँ मलाई चाहिँ एकदमै खुसी र राम्रो लाग्यो। र अर्को कुरो तपाईँको हाम्रो यहाँ बनाउने टेक्निकल साथीलाई, इन्जिनियर साथीलाई चाहिँ अब भनौँ न हाम्रो लागि इन्जिनियरै हुनुहुन्छ उहाँ, होइन,
उहाँ पढाइमा पनि इन्जिनियर नै हो।
पढाइमा पनि इन्जिनियर, सकेसम्म इन्जिनियर नै हो।
इन्जिनियर भनेपछि यो चाहिँ एकदम खुसी लाग्यो मलाई, उहाँलाई धेरै धेरै धन्यवाद।
जस्तो त्यो स्थानीय दाइले जे भन्नुभयो यो अलिकति कम खर्चिलो पनि छ र यसको मूल्य चाहिँ कति पर्न आउँछ होला लगभग?
मूल्य अहिलेसम्म मेरो यो सबै अहिले बनाएर चेसिस मात्रै मैले 10,000 हालेँ होइन। चेसिस भन्नाले यसको दुईवटा चक्कामा अडिएको फ्रेम एउटा चेसिस हुन्छ, एउटा बडी बाइकको बडी जुन छ त्यो मात्रै हालेर त्यो मात्रै 10,000 हालेँ।
एउटा बढी जस्तो। हो
बाँकी त्यो बाइक फाल्टो खर्च भनेको त्यो 50,000 जति लाग्यो होला मलाई, किनभने ब्याट्री एक्सपेन्सिभ छ।
हो,
ब्याट्री 48 भोल्टको, फेरि लिथियम आयन ब्याट्री मैले युज गरेको थिएँ। लिड एसिड ब्याट्रीको पावर 48 भोल्ट भनेको तपाईँको यो गाडीको ब्याट्री भनेको 4वटा ब्याट्री बराबरको यो ब्याट्रीमा पावर छ कि।
ब्याट्रीको पावर जति बढायो त्यति महँगो हुन सक्छ। हो,
48 भोल्ट दिएपछि मात्रै यो मोटर रन हुन्छ, नत्र 48 भोल्टभन्दा बिलोमा यो मोटर रन हुँदैन। त्यही भएर ब्याट्रीको मात्रै मलाई 32,000 रुपियाँ दाम खर्च लाग्यो होइन। मोटरहरू भनेको यो हाउडे फाउडे यो धेरै खर्च लाग्दैन, यो सस्तो मुस्तो हो। हेडलाइट सेडलाइट भनेको यो साधारण नर्मल कुरा हो। मेन भनेको ब्याट्री हो, लाइफ स्प्यान हेर्ने भनेको ब्याट्री हो, किनभने हामीले पछि चेन्ज गर्नुपर्ने, रिप्लेस गर्नुपर्ने भनेको कुरा नै हाम्रो ब्याट्री हो क्या। त्यही भएर ब्याट्रीको लाइफ स्प्यान कति छ त्यो हेर्नु पऱ्यो। जस्तै हामी लिड एसिड ब्याट्री युज गर्दाखेरि त्यो भनेको 8 महिना 9 महिनाभन्दा बढी चल्दैन। जस्तै लामे सिटी सफारीहरूमा हेर्दाखेरि 8 महिना 9 महिनाभन्दा उनीहरूको ब्याट्री चलेको हुँदैन, उनीहरूले रिप्लेस गर्छ 8 महिना 9 महिनापछि। र यो भनेको यो ब्याट्रीमा मेरो ग्यारेन्टी नै 2 वर्षको छ अराउन्ड। र यसको लाइफ स्प्यान भनेको तपाईँको 1000 साइकल, 1000 साइकल एबोभ हो। मतलब के हुन्छ भन्दाखेरि 1000 चोटि तपाईँ चार्ज गर्नुहोस् र डिस्चार्ज गर्नुहोस्, त्यो 1000 चोटि गर्दाखेरि मात्रै यो ब्याट्रीको लाइफ सकिने हो। जसरी
जस्तो यो भिडियो हेरिरहनु हुने वा उहाँ दाइले नै भने जस्तो मलाई अब म त्यति पैसा खर्च गर्न नसक्ने भए पनि यो बाइक चाहिँ चढ्न सक्छु जस्तो कुरा गर्नुभयो, उहाँलाई बनाउनु पर्यो भने यो बाइक चाहिँ तपाईँले कतिसम्मका लागि कति चाहिँ भन्नुहुन्छ?
म कतिसम्म भन्दा पनि अब उहाँलाई कस्तो चाहियो, अब स्पिड कति चाहियो होइन, अब पिकअप कति चाहियो, लोड क्यारिङ क्यापेसिटी कति भएको बाइक चाहियो, त्यो अनुसार। जस्तै अब होइन मलाई तपाईँले नै बनाउनु भएको यही बाइक ठिक छ भनेर भन्नुभयो भने 65 देखि 70 हजारसम्ममा पुरा कम्प्लिटली टोटली 2 वर्षको वारेन्टी दिएर, 2 वर्षको वारेन्टी सहित।
वारेन्टी सहित।
किनभने मैले त सिर्फ यसमा सेकेन्ड ह्यान्ड हाल्ने भनेको मेरो चेसिस मात्रै हो, बाद बाँकी सबै नयाँ हो, एउटा बडी मात्रै मेरो पुरानो, बाँकी मेरो सब नयाँ।
अनि रिपेयरमा चाहिँ कति खर्च हुन सक्छ? यो रिपेयरमा चाहिँ के कति खर्च लाग्न सक्छ?
रिपेयरमा अब जस्तै एकपल्ट चलाएर बिग्रिसक्यो भने रिपेयर हुने भनेको अब यसमा बिग्रिने भनेको कुरै छैन। यसमा एउटा कन्ट्रोलर छ, यो भित्र छ, अहिले म खोलेर देखाउँछु। एउटा कन्ट्रोलर बिग्रिन सक्छ र अर्को बिग्रिने भनेको यो बिएलडिसी मोटर मैले हालेको छु, भनेको ब्रसलेस डाइरेक्ट करेन्ट मोटर भन्छ यसलाई। यसको हल सेन्सर भन्ने हुन्छ कि, जस्तै अरू मोटरहरूमा चाहिँ कार्बन हुन्छ, त्यसमा ब्रस्ट मोटर भयो, त्यो धेरै चलेपछि त्यो कार्बन खिएपछि मोटर काम नलाग्ने हुन्छ, तर यसमा चाहिँ सेन्सरले काम गर्छ, हल सेन्सरले। र यो हल सेन्सर हत्तपत्त बिग्रिँदैन कि, यदि बिग्रियो भने 2 वर्ष 3 वर्ष चलाएर बिग्रियो भने हल सेन्सर चेन्ज गर्नुपर्छ, त्यसको लागत धेरै लाग्दैन, रिपेयरिङमा धेरै खर्च आउँदैन। र यसमा मेन्टेनेन्स कम छ, मेन्टेनेन्स यसमा छैन, सिर्फ चार्ज गर्यो कुद्यो। यसमा सिर्फ चक्काहरूमा मात्रै हामीले ओइलिङ गेजिङहरू गर्नुपर्छ, अरूमा इन्जिनहरूमा इन्जिन छैन, इन्जिन नभएपछि हामीले यसमा मेन्टेनेन्स छैन, मेन्टेनेन्स खर्च कम हुने भयो। पेट्रोल खर्च मान्छेहरूले 3 लाख हालेर बाइक किन्छन्, तर बाइक चढ्नलाई पेट्रोल किन्न पैसा पुग्दैन। यो चाहिँ मैले आफैले बनाएको इलेक्ट्रिकल बाइक हो, जुन चाहिँ मैले एउटा नर्मल पेट्रोलबाट चल्ने बाइकलाई कन्भर्ट गरेर यसलाई चाहिँ मैले इलेक्ट्रिसिटीबाट चल्ने, मतलब ब्याट्रीबाट चल्ने मैले यसलाई बनाएको छु। यसमा चाहिँ सर्वप्रथम मैले युज गरेको के हो भन्दाखेरि यसमा मैले नर्मल बाइकको इन्जिन हटाएँ। इन्जिन हटाइसकेपछि पुरा यो ठाउँ खाली भइसकेपछि यसमा ब्याट्री र मोटर इन्स्टलेसनको लागि मैले एउटा केज बनाएँ वेल्डिङ गरेर। वेल्डिङ गरेर केज बनाइसकेपछि मैले एउटा मोटर हालेँ। मोटर चाहिँ 750 वाटको हालेको छु, मतलब अराउन्ड 1 हर्स पावरको मोटर भयो, 1 हर्स पावरको मोटर हालेको छु र यो ब्याट्री फिट गरेको छु। ब्याट्रीमा मैले एउटा यो एमसिबी पनि हालेको छु, जुन चाहिँ पहिला यो ब्याट्रीले यसलाई कन्भर्टर भन्छ, सरी कन्ट्रोलर भन्छ। ब्याट्रीको पावर चाहिँ यसले इनपुट एज अ इनपुटको रूपमा यो कन्ट्रोलरले लिने गर्छ र कन्ट्रोलरले लिइसकेपछि भित्र यसले आफ्नो पावरलाई डिस्ट्रिब्युट गर्छ, एक्सिलेटरमा दिन्छ, मोटरमा सप्लाई गर्छ, मोटरको हल सेन्सरमा सप्लाई गर्छ, अनि त्यहाँ पछाडि यो ब्रेक लिभरहरूमा यसले सप्लाई गर्ने काम गर्छ। र मैले एउटा 16 एम्पियरको एमसिबी पनि हालेको छु, किनभने यो मैले जुन यो कन्ट्रोलर युज गरेको छु यो 15 एम्पियरको कन्ट्रोलर हो र 1 एम्पियर जस्ट यसको मैले एबोभ हालेको छु, 16 एम्पियरको हालेको छु। यदि केही कारणवश यसमा यदि लोड बढी पऱ्यो भने अथवा ब्याट्रीको पावर कम भइदियो भने अथवा भनौँ न यदि हामी उकालो चढ्दैछौँ भने यो एमसिबी मतलब लोड बढी परिदियो भने यो कन्ट्रोलरमा लोड बढी परिदियो भने एमसिबी आफै डाउन हुने काम गर्छ र सर्ट सर्किटबाट बच्छ।
त्यो आफै अफ भयो।
त्यही भएर प्रोटेक्सनको लागि, सेफ्टी प्रोटेक्सनको लागि मैले एउटा एमसिबी राखेको छु। र अरू यसमा अरू सिस्टम के छ भन्दाखेरि एउटा यहाँ कन्भर्टर पनि हालेको छु, यो साइडमा छ कन्भर्टर। यो हाम्रो कन्ट्रोलर भइगयो, मोटरको controller, motor plus battery controller, र यो यतापट्टिको कन्भर्टर हालेको छु, किनभने कन्भर्टर हाम्रो यो 48 भोल्टको यो ब्याट्री हो। 48 भोल्टको ब्याट्रीबाट हेडलाइट, साइड लाइटहरू, यो टेल लाइटहरू बल्ने काम गर्दैन। त्यही भएर 48 भोल्टको ब्याट्रीलाई कन्भर्टर हालेर मैले 12 भोल्ट ब्याट्रीमा कन्भर्ट गरेको छु। यहाँ यो यसलाई भन्छ कन्भर्टर भन्छ। 48 volt DC converter to 12 volt DC converter हो यसको नाम। यसले 48 भोल्ट ब्याट्रीलाई यसले 12 भोल्टमा कन्भर्ट गर्ने काम गर्छ र 12 भोल्टबाट कन्भर्ट गरेर मैले साइड लाइटमा, हेडलाइटमा र पछाडि टेल लाइटमा र हर्नमा, यिनीहरू किनभने यिनीहरू सबै भनेको 12 भोल्टबाट चल्ने हो, त्यही भएर कन्भर्ट गरेर मैले यिनीहरू यसरी नै जडान गरेको, इन्स्टलेसन गरेको। र यसमा मेन यो बाइकमा फिचर राम्रो के छ भन्दाखेरि यो एउटा ब्याक पनि जान्छ। यदि ओह्रालोमा भनौँ न हामी उकालोबाट ओह्रालो जाँदैछौँ, ओह्रालोमा ट्राफिक जाम छ भने यदि हामीले बाइकले केही कारणवश उकालो तान्नु पऱ्यो भने हामी ओर्लेर उकालो तान्नुपर्ने हुन्छ। तर यसमा हामी बसी बसी यसमा रिभर्स ब्याक गियर गरेर हामी यसलाई उकालोतर्फ, ओह्रालोबाट उकालोतर्फ हामी ब्याक गर्न सक्छौँ। र यसमा अर्को प्रोटेक्सन सेफ्टी प्रिकसन मैले यसमा के हालेको छु भन्दाखेरि यो अगाडिको त हाम्रो डिस्क ब्रेक भइगयो, तर यो डिस्क ब्रेक मैले लगाउँदाखेरि पनि मैले यसको कनेक्सन यस्तो पाराले गरेको छु, पछाडिको मोटरको पावर कट भइदिन्छ, अगाडिको पनि चक्का रोक्छ, पछाडिको पनि चक्का एउटै ब्रेकबाट रोक्ने भयो क्या। जस्तै यहाँबाट मैले गएर अन गरेँ,
त्यो मोटरको सहायताले भयो
मोटरको सहायताले, जस्तै यो भयो, यो चल्यो, यो चल्यो, यो अगाडि चल्यो, तर म अगाडिको ब्रेक हान्दाखेरि, यो अगाडिको ब्रेक हान्दाखेरि के हुन्छ भन्दाखेरि डिस्क ब्रेक अगाडिको लाग्छ, तर पछाडिको पनि मोटर रोकिन्छ, मोटर पनि रोकियो।
अगाडि।
यो सेफ्टी प्रिकसन भयो क्या।
मतलब ब्याट्री यसमा मोटर पनि सेभ हुने भयो, मोटरलाई दबाब पर्दैन। कतिले के गर्छ, एक्सिलेटर लिँदा लिँदै पनि ब्रेक थिचिरहेको हुन्छ कि, कसै कसैको त्यस्तो बानी हुन्छ। र जुन ब्याट्रीले करेन्ट धेरै ड्रेन आउट गरिरहेको हुन्छ त्यो ड्रेन आउट गर्न पाउँदैन र ब्याट्रीको लाइफ पनि बच्छ, ब्याट्री पनि सर्ट सर्किट हुनुबाट बच्छ। त्यो मेन प्रिकसन एउटा यो हालेको छु। र यसमा रिभर्सहरू सिस्टमहरू छ, त्यही हो। र एउटा स्पिडोमिटर यसमा मैले हालेको छु। यसमा चाहिँ स्पिड कति छ, ब्याट्रीको पर्सेन्टेज कति छ होइन, यसमा ओडोमिटर, ट्याकोमिटर र स्पिडोमिटर तिनटै सिस्टम छ। मतलब ओडोमिटर भनेको डिस्टान्स कति हिँड्यो त बाइक, त्यसले यो जनाउने काम गर्छ। स्पिडोमिटर भनेको बाइकको स्पिड कति चलिरहेछ त्यो पनि दिन्छ। र ट्याकोमिटर भनेको एकपल्ट रिभोल्युसन हुँदाखेरि कतिचोटि मतलब घुम्छ बाइकको चक्का, एकचोटि स्टार्ट गर्दाखेरि कतिचोटि घुम्छ भनेर यसले जनाउँछ, यहाँ यसमा जनाउँछ।
यो पुरानो लिँदा पनि हुने रहेछ होइन?
हुन्छ, कबाडी फालेको कबाडी लिएर त्यसैमा कन्भर्ट गर्दा पनि हुन्छ।
यसको कति पर्छ त त्यो उसको मोटरको र यो ब्याट्रीको?
के ब्याट्रीको दाम अलिक महँगो पर्छ अनि मोटरको दाम ठिक ठिकै छ। ब्याट्रीको दाम चाहिँ तपाईँको अब कस्तो कति क्यापेसिटीको हाल्नुहुन्छ, कति माइलेज चाहियो होइन, त्यो अनुसार भर पर्ने हो। अब मैले हालेको ब्याट्रीको दाम 32,000 जति लगभग पर्छ ब्याट्रीको दाम।
यसको।
यो ब्याट्रीको दाम भनेको तपाईँको गाडी यो सिटी रिक्सा जुन चल्छ नि त्यसमा चारवटा ब्याट्री लागेको हुन्छ। चारवटा ब्याट्री भनेको 48 भोल्ट हुन्छ, ठ्याक्कै त्यति नै भोल्टेज, यसलाई पावर त्यति नै चाहिने हो। तर त्यो ब्याट्री यो ब्याट्रीमा फरक छ। त्यो ब्याट्री भनेको लिड एसिड ब्याट्री टाइप भयो।
अनि यो उसमा नि यो मोटरमा
मोटर भनेको तपाईँको यो 750 वाटको मोटर हालेको छु मैले, भनेको 1 हर्स पावर 1 हर्स पावरको हालेको छु। र तपाईँले होइन मलाई स्पिड धेरै चाहियो, लोड मलाई पुगेन, पिकअप बढी चाहियो भन्नुहुन्छ भने मोटरको पावर बढाउनु पऱ्यो। 1800 वाटको हाल्नुभयो भने तपाईँको 90।
यो मोटर धेरै भिज्यो भने बिग्रियो भने
मोटर वाटरप्रुफ बिग्रिँदैन।
यो कति हर्सको अरे?
यो 1 हर्स पावरको 750 वाटको हो।
भनेपछि 2 हर्सको राख्दाखेरि 32 दुना 64 त मोटरकै पऱ्यो नि होइन?
मोटर होइन, ब्याट्रीको दाम भनेको 32,000।
मोटरको
मोटरको दाम त तपाईँको 18-20 हजार नेपालीमा आउँछ। कति वाटको लिनुहुन्छ त्यो अनुसार भर पर्छ क्या। तपाईँको अब 750 वाटको लिने हो कि 1000को लिने हो कि 1500को लिनुहुन्छ कि 1800को लिनुहुन्छ कि, जति मोटरको पावर बढाउँदै जानुभयो त्यति तपाईँको बाइक स्पिड हुनुभयो, क्यारिङ क्यापेसिटी त्यति बढ्ने भयो।
यसलाई तेल नचाहिने,
तेल नचाहिने, यही यतिकै चल्छ, आवाज पनि नआउने, यतिकै चल्ने,
तेल त
आवाज चल्ने भने त्यो चक्का मात्रै चल्ने आवाज नचल्ने।
चक्का मात्रै चल्ने हो, यतिको चल्ने। गुडेपछि त्यो नि आउँदैन। त्यो अहिले चाहिँ त्यो बेरिङमा त्यो छुइरहेको छ, त्यही भएर क्याट क्याट गरे हो।
तपाईँको यो अहिले यो खोक्रा मोटरसाइकलहरू जति पाउँछ त यसको नै महँगो।
अब हेडलाइटहरू यो सबैले आफै हाले, हेडलाइट सेडलाइट केही थिएन, अर्को हेडलाइट गाडीको हेडलाइट हालेको छु मैले, चार चक्के गाडीको। अब हाई बिम लो बिम यो माथि तल गर्ने, यो माथि तल गर्ने।
साइलेन्ट बालेर देखाइदिनु।
अब साइड लाइट तपाईँको यो भइहाल्यो, साइड लाइट बल्दाखेरि यो पनि बल्छ, हेडलाइट पनि बल्छ, साइड लाइट पनि बल्छ। अब यतापट्टिको हाल्दाखेरि तपाईँको पहेँलो बल्छ, यो पनि बल्छ।
भनेपछि अब यो चाहिँ नि लगभग चाहिँ नि 60,000 जतिमा त यो पुरो बन्ने रहेछ नि त होइन?
60देखि 80-90सम्म उहाँको अहिले रेन्जमा चाहिँ।
फेरि त अर्को यो इन्जन पनि त अर्को चाहियो नि, 60,000 पुरै लिएर त थोरै हुन्छ।
चेसिस चाहियो, चेसिस चाहिएपछि वायरिङहरू गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो।
हो त्यही चेसिस त अर्कै लानुपर्छ नि त।
चेसिस तपाईँले अब कुन बाइकमा चाहियो त्यसमा पनि बनाउन सकिन्छ, होइन स्प्लेन्डरमा बनाउने भन्नु भने सक्नुहुन्छ। यो चाहिँ अहिले मैले हेभीमा बनाएको छु, लाइट गाडीमा पनि बनाउन सकिन्छ।
यो ऊ भयो नि राम्रोसँग मिलाइदियो भने राम्रै हुन्छ।
डिजाइनिङ यसमा अलिकति निकाल्न बाँकी छ।
डिजाइनिङ धेरै अभी जे बाँकी छ यसमा।
यो भर्खर स्टार्ट हो के,
अब यसको त रनिङ स्टार्टिङ हो, भर्खर बनाएको, अब यसमा डिजाइन सिजाइन गर्न बाँकी नै छ।
भर्खर स्टार्ट गरेर स्टार्टमै लिएको।
यो चाहिँ भर्खर उत्पादन गरेको, भर्खर यो प्रोड्युस मैले भर्खर गरेको कि, यो एउटा पहिलो प्रोडक्सन भयो मेरो।
अनि त्यो उसमा साइकलमा पनि देखाएको थिएँ त मैले अहिले हालेको।
साइकलमा पनि मैले नै बनाएको, भाइले लिएर गइसक्यो घरमा राख्नुलाई।
त्यो साइकलमा राखेर के हुन्छ त? त्यो कतिको मोटर हो त्यो?
पेट्रोल मार्नु पर्यो।
मोटर होइन, त्यो पेट्रोलबाट चल्ने हो, त्यो इन्जिन हो, पेट्रोलबाट चल्ने।
अब तपाईँले है सुन्नु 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 सुन्नु
त्यो पेट्रोलबाट चल्ने हो।
त्यो पेट्रोलबाट चल्ने, ब्याट्रीबाट चल्ने।
सुन्नु, तपाईँले अब के अरे केही सामान लिन जाँदाखेरि मरिमरि सामान लिएर आउनुहुन्छ नि भारी बोकेर, त्यो पाइडल मार्नु पर्दैन, एक्सिलेटर बटार्ने गुट्टु राखेको छ हो, त्यो सिस्टम हो।
एउटा कुरो
पाइडल मार्नु पर्दैन क्या, बाइक जस्तै हो त्यो पनि।
बाइक जस्तै हो मैले माने, तर यो बाइकभन्दा साइकलभन्दा यो धेरै महँगो पर्छ।
अनि
अनि अब
ब्याट्री महँगो
साइकल ब्याट्री
ब्याट्री छ यहाँ, अनि त्यहाँबाट
यो बाइक
छ,
तपाईँको अनि चेचिस छ,
पनि अलिअलि छ नि त,
ब्याट्री चाहिँ महँगो
बाइकको कम्पेयरमा जानु न,
बाइकको
ब्याट्री चाहिँ महँगो पर्ने
ब्याट्री महँगो।
कम्पेयरमा गए पनि राम्रो।
एक यो ब्याट्री नयाँ ब्याट्री कति चल्छ त यो?
नयाँ ब्याट्री 2 वर्षको ग्यारेन्टी हुन्छ, वारेन्टी भने ग्यारेन्टी हुँदैन, वारेन्टी हुन्छ। बिग्रियो भने बनाउन मिल्छ, बिग्रियो भने बनाउन ग्यारेन्टी भनेको रिप्लेस नै गरिदिन्छ, वारेन्टी भनेको बिग्रियो भने बनाइदिन्छ। दुई वर्षको वारेन्टी हुन्छ। अनि तपाईँको चल्ने भनेको तपाईँको 4-5 वर्ष ढुक्कसँग चल्छ। यदि 2 वर्षमा भन्दा अगाडि यदि तपाईँको बिग्रियो भने ब्याट्रीको तपाईँको यसमा भनेको 156वटा सानो सानो ब्याट्री छ क्या यसमा, ठुलो ब्याट्री छैन नि, यो एउटै ब्याट्री होइन नि, सानो सानो ब्याट्रीलाई जडान गरेर बनाएको।
ए
बिग्रियो भने तपाईँको भित्र एउटा दुईवटा ड्यामेज हुन्छ, त्यसलाई निकाल्यो फेरि अर्को ब्याट्री हाल्यो।
मुख्य कुरो यो पानीलाई चाहिँ जोगाउनु पर्ने। पानी त पानीमा त कुद्नु पर्छ यो गाडी, अनि पानीमा कुदेर सबै यो ल्याप्पै भिज्यो भने त गयो त।
पानीमा कुद्नु
अहिले त्यसको सेटिङ मिलाउ
त्यो मिलाउनु भर्खर त भयो, पानीमा कसले कुदाएको छ अहिले।
अहिले त सेटिङ पनि मिलाउनु बाँकी छ।
अब यसको अब कभर बनाउनै बाँकी छ, ब्याट्री प्यानल भन्छ त्यसलाई, ब्याट्री प्यानल हाल्नै बाँकी छ ताकि ब्याट्री सेभ नहोस् भनेर।
भिज्यो भने त गयो भने पानीमा कुद्नु पऱ्यो त, कुनै त यति हुन्छ त, कम्मर कम्मर जति हुन्छ पानी, अनि झ्यापै भिज्यो भने त गयो त।
त्यो त हो,
होइन त त्यो
ब्याट्रीमै डुब्यो भने चाहिँ बिग्रिन्छ नै। अब बाछिटा परेर पानीको बाछिटा यतिकै राखेर पनि पानीको बाछिटा पऱ्यो भने चाहिँ ब्याट्रीलाई केही फरक पर्दैन।
केही पनि हुँदैन, केही पनि हुँदैन।
अब तपाईँ अब बाइक धुँदाखेरि अब बाइकको पानी ट्याङ्कबाट आउँदाखेरि तपाईँको प्रेसर धेरै हुन्छ नि त, प्रेसरले हान्दाखेरि चाहिँ छिर्ने हो। जस्तै यो हेडलाइटहरू सबै वाटरप्रुफ हो, यो मोटर वाटरप्रुफ हो।
आखिर पानीमा के अरे पानीमा त्यो मोटरसाइकललाई धुने गऱ्यो भने नगऱ्यो भने पनि पानी त कुनै कुनै ठाउँमा त बर्खाको पानी त यसरी पानीबाट माथिबाट झऱ्यो भने यति भएपछि त सबै भिजिहाल्छ नि त्यो ब्याट्रीहरू।
अहिले त तार सार त्यसको सेटिङ मिलाउनु पर्छ नि, अहिले त सेटिङ मिलाएको छैन, अहिले त स्टार्टिङ
कुनै ठाउँमा त यति हुन्छ, खोलामा हिँड्नुपर्छ,
वायरिङ गर्नुपर्छ।
त्यो तारलाई
यति हुन्छ
त्यो
पुरै
कुनै त पानी होइन।
गर्नुपर्छ, त्यो बाँकी छ, अहिले डिजाइनिङ निकाल्न बाँकी छ, त्यो ब्याट्री प्यानल हाल्न बाँकी छ, मोटर प्यानल हाल्न बाँकी छ,
गर्नुपर्छ।
यो त भर्खर सुरु हो क्या, देखाएको मात्रै हो यसरी बना भनेर।
मोटरको भर्खर सुरु भएर भर्खर कम्प्लिट।
यो चाहिँ नि जो सबै थोक तयार गर्दा 1 लाख जति पर्ने रहेछ होइन?
पर्छ त।
पर्छ छुन्छ तपाईँको।
1 लाख जति पर्दो रहेछ।
अब यसमा अरू पनि बाँकी नै छ नि काम, यो त पुरै कम्प्लिट भएको छैन नि त।
कम्प्लिट 1 लाखमा हुन्छ।
अब यता
1 लाखमा लगभग हुन्छ। अहिले तपाईँको इलेक्ट्रिकल बाइकको दाम नेपालमा 2,16,000 रुपियाँ, 2,25,000 रुपियाँ छ 2,25,000, 2.25 लाख जति छ अराउन्ड भनौँ न, 2.25 लाख छ बाइकको।
छ
स्कुटीको दाम 1.5 लाख रुपियाँ छ इलेक्ट्रिकल स्कुटीको, माइलेज पनि दिँदैन त्यति।
छ 2 लाख कति समथिङ 40 है यस्तै कति।
छुन्छ। अनि आफूले बनाउनु चाहिँ त्यति ऊ हुँदो रहेछ कि आफूले
तर त्यसमा फेरि सबै बाइकै हो, साइलेन्सर होइन सबै हुन्छ, गियर सेयर सब हुन्छ, उठाउन मिल्दैन।
आवाज आउँदैन,
यसलाई त साइलेन्सर के मतलब भयो त?
धुवाँ आउँदैन साइलेन्सर राखेर।
के साइलेन्सर?
अनि त्यो बाइकहरूमा नि छ क्या, सो दिन्छ क्या, सोको लागि राखेको क्या।
सोको लागि राखेको हो, काम चाहिँ छैन होइन, बुझ्नु भएन। जस्तै यो मैले ट्याङ्की राखेको छु, ट्याङ्की सोको लागि भयो, ट्याङ्कीको काम छैन।
ट्याङ्की निकाल्नु त कस्तो चाहिन्छ भन्दा
ट्याङ्की भए देखिहाल्छ नि।
यो त यो मोडल अर्को नयाँ मोडलको बढ्दै हुन्छ।
त्यस्तै हो क्या, त्यो साइलेन्सर भयो भने सो देखिन्छ क्या।